छवि वैरागी घिमिरे। आज मेरो किताब आहत हिपत नामको गद्य कविता सङ्ग्रह जो अहिले विमोचन भएको छ, सुन्दर हरेचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालज्यू, त्यस्तै गरेर वरिष्ठ विद्वान प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने, प्राध्यापक डाक्टर बद्रविशाल पोखरेल, डाक्टर रमेश घिमिरे जस्ता अति विद्वान व्यक्तित्वको हातबाट मेरो पुस्तक आज विमोचन भएको छ। यसमा म उहाँहरूलाई धन्यवाद दिँदै म अति नै खुसी छु यो विषयमा। र यो कार्यक्रममा मैले यो आज जुन कविता सङ्ग्रह निकालेको छु आहत हिपत, यो चाहिँ देशका लागि, हिपत भनेको सबैले बुझ्न नसक्ने शब्द भनेर यहाँ आइरहेको छ। हिपत भनेको हिमाल पहाड तराई हो। हामी नेपाली एक हौँ, कोही पनि हामी अलग छैनौँ। हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, चाहे जो भए पनि हामी एक हौँ भनेर मैले यसमा भएका देशभित्र भएका जति पनि विकृति विसङ्गतिहरू, त्यस्तै घटना, प्रेम, नारीका उत्पीडनहरू, यी विषयलाई लिएर यो कविता सङ्ग्रह तयार गरेको छु। तपाईँहरूमाझ यो कविता सङ्ग्रह अब बाहिर बजारमा आइसकेको छ। यसका लागि म धेरै धेरै आभारी छु तपाईँहरूसँग, सबै पत्रकार, सञ्चारकर्मीज्यूहरू सबैमा म नतमस्तक छु। धन्यवाद।